13औं दक्षिण एसियाली खेलकुद सागको लागि 20 भारत्तोलन खेलाडी अन्तिम छनौटमा पर्न सफल भएका छन्। पुरुषतर्फ दशौं सागका स्वर्ण विजेता कमल बहादुर अधिकारीसँगै 12औं सागका रजत विजेता विकास थापाले 13औं दक्षिण एसियाली खेलकुद सागमा पनि स्थान बनाएका छन्। यी दुई खेलाडीसँगै तुलाराम महतो, राजु चौधरी, प्रकाश केसी, दिनेश कार्की, विशाल सिंह विष्ट, सन्देश गुरुङ, सागर भण्डारी र पुकार गुरुङ पुरुषतर्फ छनौट हुन सफल भएका छन्। महिलातर्फ स्ट्रङ्गेस्ट वुमेन तारादेवी पुनसँगै करिना चौधरी, सङ्गीता राई, सन्जु चौधरी, कमला श्रेष्ठ, देवी चौधरी, राजलक्ष्मी थापा, अस्मिता राई र मनकुमारी कुमार छनौटमा पर्न सफल भएका छन्। छनौट प्रतियोगिताको अन्तिम दिन महिला खेलाडीहरूबीच प्रतिस्पर्धा भएको थियो, जहाँ सबैभन्दा बढी आश गरिएका तारादेवी पुन र कमला श्रेष्ठ घाइते भए। यी दुवैले छनौट प्रतियोगिता त खेले, तर कुनै पनि राष्ट्रिय कीर्तिमान कायम गर्न सकेनन्। तारा र कमलाले स्न्याच र क्लिन एन्ड जर्क दुवैतर्फ मात्र एक एक लिफ्ट गरेका थिए। तारादेवी पुनले स्न्याचमा 50 र क्लिन एन्ड जर्कमा 60 गरी 110 केजी वजन उठाइन्। कमला श्रेष्ठले स्न्याचमा 65 केजी वजन उठाएपछि उनको हातमा चोट लाग्यो र क्लिन एन्ड जर्कमा मात्र 35 केजी वजन उठाउँदै 90 केजी वजन उठाएकी छिन्। इन्जुरीको कारण खराब प्रदर्शन गरे पनि यी दुई खेलाडी छनौटमा पर्न सफल भएका छन्। देवी चौधरी, राजलक्ष्मी थापा, लक्ष्मी वन र मनकुमारी कुमारले पनि तीन तीनवटा नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। 64 केजी तौल समूहमा देवी चौधरीले स्न्याचमा 70, क्लिन एन्ड जर्कमा 89 गरी 159 केजी वजन उठाएकी छिन्। 71 केजीमा राजलक्ष्मी थापाले स्न्याचमा 69, क्लिन एन्ड जर्कमा 88 गरी कुल 157 केजी वजन उठाएकी छिन्। यसै गरी लक्ष्मी वनले भने स्न्याचमा 69 र क्लिन एन्ड जर्कमा 87 गरी कुल 156 केजी वजन उठाएकी छिन्। मनकुमारी कुमारले 3 नयाँ राष्ट्रिय कीर्तिमान कायम गर्ने क्रममा स्न्याचमा 67, क्लिन एन्ड जर्कमा 83 गरी कुल 150 केजी वजन उठाएकी छिन्। 87 केजी भन्दा माथिको तौल समूहमा अस्मिता राई छनौटमा पर्न सफल भएकी छिन् र उनले प्रतियोगितामा दुई नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी छिन्। स्न्याचमा 58 र क्लिन एन्ड जर्कमा 75 गरी कुल 133 केजी वजन उठाएकी थिइन्। उनले क्लिन एन्ड जर्क र पुलमा दुई नयाँ राष्ट्रिय कीर्तिमान कायम गरिन्। करिना चौधरी र सन्जु चौधरीले पनि दुई नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। 45 केजी तौल समूहमा करिनाले स्न्याचमा 48 र क्लिन एन्ड जर्कमा 60 गरी कुल 108 केजी वजन उठाएकी छिन्। उनले स्न्याच र पुलतर्फ नयाँ राष्ट्रिय कीर्तिमान कायम गरिन्। 55 केजी तौल समूहमा सन्जु चौधरी छनौटमा पर्न सफल भएकी छिन्। उनले स्न्याचमा 70 र क्लिन एन्ड जर्कमा 96 गरी कुल 166 केजी वजन उठाइन्। उनले क्लिन एन्ड जर्क र पुलतर्फ नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी छिन्। यसै गरी 49 केजी तौल समूहमा सङ्गीता राई छनौटमा परेकी छिन्। उनले स्न्याचमा 55 र क्लिन एन्ड जर्कमा 70 गरी 125 केजी वजन उठाएकी छिन्। दोस्रो चरणको छनौट पश्चात बन्द प्रशिक्षणमा रहेका 16 पुरुष र 15 महिला खेलाडीले अन्तिम छनौटमा प्रतिस्पर्धा गरेका थिए, जहाँ 10-10 खेलाडी छनौटमा पर्न सफल भएका छन्। 10-10 जना खेलाडी छनौटमा परे पनि नेपालले दक्षिण एसियाली खेलकुद सागमा भने पुरुषतर्फ 7 र महिलातर्फ 7 गरी कुल 14वटा स्वर्णको लागि प्रतिस्पर्धा गर्नेछ। पदकको रणनीतिको आधारमा 10-10 खेलाडी छनौट गरिएको र प्रतियोगिता अगाडि 3-3 खेलाडीलाई टिममा नराखिने जानकारी पनि संघले दिएको छ। यो छनौटसँगै खेलाडीहरूलाई दशैंको बिदा 5 दिनको लागि दिएको छ। यस पश्चात पोखरामा बन्द प्रशिक्षणमा खेलाडीहरूलाई राख्ने निर्णय संघले गरेको छ।